दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अरू बेला जस्तै आज पनि हामीले साप्ताहिक राशिफल लिएर आएका छौँ। तपाईको भूत भविष्य र वर्तमानको विषयमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। भूत हेरेर हामीले प्राय अनुभव गरिरहेका हुन्छौँ, काम राम्रो होस् या नराम्रो होस् त्यसलाई हामीले विश्लेषण गरेर वर्तमानमा त्यो गल्तीलाई सच्याइरहेका छौँ र भविष्यको एउटा सुनौलो सपना देखेर हामी निकै अगाडि बढिरहेका छौँ। र यसै बीचमा तपाईको ग्रह दशा तथा तपाईको राशिफल के छ, तपाईलाई जनइच्छा छ भने कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूलाई म मेष राशिको बारेमा बताउँछु। मेष राशि हुने जो कोही हुनुहुन्छ, मेष राशिको परिवेश रमाइलो देखिए पनि साता खर्चिलो रहनेछ, स्वास्थ्य कमजोर रहनेछ भने अध्ययनमा त्यति समय दिन नसकिएला। सोमबारदेखि अरूको मुख ताक्नुपर्ने स्थिति आउन सक्छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। धेरै समय अरूका काममा जुट्नु पर्ला। बीचमा परिस्थितिसँग सङ्घर्ष गर्नु परे पनि बिहिबार पछिको समय उत्साहवर्धक रहनेछ। दिगो काम सुरु हुनेछ भने कर्मयोगले कृतिमानी दिलाउनेछ। सहयोगीहरू जुट्नेछन् भने मेहनतले नाम दाम र इनाम दिलाउनेछ। मेष राशि हुनेहरूका लागि अबको हप्ताको हाम्रो यो राशिफल हेर्दाखेरि राम्रै नै देखिएको छ। कतिपय कुरामा रिस्क हुन सक्छ, काममा ख्याल पुर्याउनु होला अगाडि काम गर्दा। अब भने म तपाईँलाई वृष राशिको बारेमा छलफल गराउन चाहन्छु। वृष राशि हुनेहरू जो कोही हुनुहुन्छ उहाँहरूले राशिफल के कस्तो छ सुनेर प्रतिक्रिया दिनुहोला। वृष राशि सुरुमा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। मेहनतले अवसर दिलाउनेछ भने लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। मुद्दा र प्रतिस्पर्धामा आफ्नो पक्ष बलियो रहनेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। रमाइलो यात्रा र प्रियजनसँग भेटघाट हुने साइत जुर्नेछ। बिहिबारदेखि स्वास्थ्य कमजोर रहनाले काममा बाधा पर्नेछ। अवसरवादीहरूले सताउने हुँदा सावधान रहनुहोला। अरूका लागि श्रम र धन खर्च गर्नु पर्ला। काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्ला। सप्ताहसम्म परिस्थिति अनुकूल बन्नेछ। हजुर, वृष राशिको यो हप्ता सामान्य नै छ। तपाईलाई स्वास्थ्यको अलिकति असर पर्न सक्छ, यसमा ख्याल पुर्याउनुहोला र तपाईले आफ्नो श्रम र धन पनि एकदमै खर्च गर्नुपर्ने अवस्था देखिएको छ यो राशिफलमा। तपाईहरूले एकदमै ध्यान दिएर आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। र त्यसपछि मिथुन राशिको बारेमा म तपाईहरूलाई छलफल गर्न चाहन्छु। तपाईको राशि बताउन चाहन्छु। जो कोही हुनुहुन्छ मिथुन राशि भएका उहाँहरूले हाम्रो च्यानलको कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला र प्रतिक्रिया दिनुहोला। मिथुन राशि प्रारम्भमा अध्ययन र स्वास्थ्यको चिन्ताले सताउला। बलजफ्ती गर्ने बानीले काम बिग्रनेछ भने अर्थ अभावले पनि समस्या उत्पन्न हुनेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम गर्नुहोला। बुधबारदेखि व्यापार र उद्योगमा फाइदा हुनेछ। स्रोत साधन जुट्नाले जीवनशैलीमा परिवर्तन आउनेछ। खर्च लागे पनि व्यवसायका लागि रमाइलो यात्राको साइत जुर्न सक्छ। सप्ताहसम्म विवादास्पद जिम्मेवारीले समस्या निम्त्याउन सक्छ। अरूलाई दिएको वचन पुरा नहुन सक्छ। हजुर, मिथुन राशिको विषयमा बोल्नु पर्दा तपाईले जानकारी प्राप्त गरिसक्नुभयो। अलिकति केही विवादहरू उत्पन्न हुने देखिएको छ र अलिकति अध्ययन तथा स्वास्थ्यमा पनि अलिकति चिन्ता आउला कि भन्ने एउटा राशिले बताएको छ। त्यस्तै गरी कर्कट राशिको बारेमा तपाईहरूलाई छलफल गर्न चाहन्छु म। कृपया आफ्नो कर्कट राशि हुनेले हाम्रो च्यानलको कमेन्ट बक्समा नाम लेखिदिनु होला, अर्थात् प्रतिक्रिया पनि दिनुहोला। कर्कट राशि समस्या पर्दा सुरुमा आफ्नाबाटै सहयोग नजुट्न सक्छ।
बलजफ्ती गर्ने बानीले साथीभाइसँग मतभेद पैदा गर्नेछ। साझेदारीमा विवाद उत्पन्न हुनेछ। तापनि बुद्धिको उपयोगले काम बनाउन सकिनेछ। शुभ चिन्तकहरूको सुझावलाई मनन गर्नुहोला। प्रयत्न गर्दा गुरुजन, सन्तान र अनुयायीले साथ दिनेछन्। पहिले टाढिएका साथीभाइ नजिकिन सक्छन्। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्न सक्छ। पहिले प्रतिस्पर्धा गर्नेहरू नै सहयोग गर्न जुट्नेछन्। सप्ताहन्तमा दिगो फाइदा हुने काम गर्न सफल भइनेछ। हजुर, यस्तै कर्कट राशिको बारेमा पनि तपाईँको हप्ताको अन्तिम दिनसम्ममा केही फाइदा हुने देखिएको छ। काममा कर्ममा लागिरहनुहोला, कहिले हार नखानुहोला र शुभचिन्तकहरूको सुझावलाई पनि तपाईँहरूले मनन गर्नु पर्ने हुन्छ। त्यसै गरी सिंह राशिको बारेमा हामी छलफल गर्छौँ र जसको सिंह राशि छ उहाँहरूले हाम्रो च्यानलको कमेन्ट बक्समा आफ्नो नाम तथा प्रतिक्रियाहरू लेखिदिनुहोला। सिंह राशि, मेहनतले सफलता र हिम्मत दिलाउनेछ। सुरुमा पुरुषार्थ देखाएर दाम समाउने अवसर प्राप्त हुनेछ। सोमबारदेखि साइनो गाँस्नेहरूबाट सजग रहनु पर्ला। परिस्थिति कमजोर देखिए पनि केही काम बन्नेछन्, तर आफ्नो मेहनतबाट अरूले समेत फाइदा उठाउलान्। परिस्थितिवश चिताएको काममा विलम्ब हुनेछ। मेसो नमिल्दा योजना अधुरै रहनेछ। हल्काको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। समय दिन नसकिए पनि अध्ययनमा प्रगति हुनेछ। सप्ताहान्तसम्ममा भने परिस्थिति केही खर्चिलो बन्न सक्छ। हजुर, तपाईँले सिंह राशिको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। यो हप्ताको राशि तपाईँलाई यसो हेर्दाखेरि अनुकूलै देखिएको छ र त्यसै मन लगाएर अथवा हचुवाको भरमा कसैको पछि नलाग्नुहोला। कामहरू सहज तरिकाले यो हप्ताको अन्तिमसम्म तपाईँले आँटेका कामहरू पुरा नै हुनेछन्। र कन्या राशिको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। कृपया कन्या राशि जो जसको छ हाम्रो च्यानलको कमेन्ट बक्समा गएर आफ्नो नाम लेख्नुहोला तथा प्रतिक्रिया दिन नभुल्नुहोला। सुरुमा कन्या राशिको बारेमा छलफल गरौँ हामी। सुरुमा केही अवसर प्राप्त भए पनि साता उतार चढावमय नै रहनेछ। लगानी अभावले उपलब्धि प्राप्त गर्न समय लाग्नेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिनेछन्। घरेलु समस्याले पनि सताउन सक्छ। अध्ययनमा समय दिन नसक्दा पछि परिनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। दीर्घकालीन योजनाहरू भए गोप्य राख्नुहोला। आफन्तहरूको सञ्जालबाट टाढा रहँदा राम्रो हुनेछ। अरूको भर पर्दा पटक पटक धोका पाइनेछ। बलभन्दा बुद्धिको उपयोगले धेरै नै फाइदा हुनेछ। हजुर, कन्या राशिको विषयमा राशिफलले के भनेको छ भने तपाईँको सुरु सुरुका दिनमा अवसर प्राप्तहरू भए पनि पछाडिको समय भने केही प्रतिकूल देखिएको छ। यो समय सजग रहनुहोला र आफ्ना गोप्य कामहरूलाई कसैमाझ पनि पर्दाफास नगर्नुहोला। गोप्य तरिकाले नै काम गर्दा तपाईँलाई फाइदा हुनेछ। त्यसै गरी तुला राशिको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। तुला राशि जो जसको छ आफ्नो राशि, उहाँले हाम्रो च्यानलको कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। तुला राशि, प्रारम्भमा इच्छा शक्ति बढ्नाले महत्त्वाकांक्षी काम सुरु हुनेछ। आँटले काम लिँदा लक्ष्यमा पुगिनेछ। व्यक्तित्व निखार्ने अवसर जुट्नेछ। आइतबार, बिहिबार र शुक्रबार आँटेका काम सम्पादन हुनेछन्। बाँकी दिन भने परिस्थिति केही असहज बन्ने हुँदा सजग रहनुहोला। परिबन्धले समस्या निम्त्याउने हुँदा योजना गोप्य राखेर अघि बढ्नुहोला। आत्मसम्मानका लागि मौन रहनु बेस हुनेछ। भौतिक साधनको कमीले व्यवहारमा अप्ठ्यारो पर्न सक्छ। सप्ताहन्तमा चिताएको काम सजिलै सम्पादन गर्न सकिनेछ। हजुर, तपाईँले जानकारी पाइसक्नु भएको छ। तपाईँको इच्छा शक्ति यो हप्ता एकदमै बढी छ। अलिकति महत्त्वाकांक्षी कामहरू पनि सुरु हुने बताइएको छ र योजनाहरू गोप्य नै राखेर अघि बढ्नु होला। तपाईँहरू अलिकति केही कुनै भौतिक साधनहरूको कमी पनि हुनसक्छ भन्ने चाहिँ यो तुला राशिको यो हप्ताको राशिफलले जनाएको छ। त्यस्तै गरी वृश्चिक राशि जो जसको छ उहाँहरूले हाम्रो च्यानलको कमेन्ट बक्समा नाम लेख्नुहोला, साथै प्रतिक्रिया दिन नभुल्नुहोला।
वृश्चिक राशि, प्रारम्भमा खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। लाभ नहुने कामको समेत जिम्मेवारी सम्हाल्नु पर्ला। सोमबारदेखि स्थितिमा सुधार आउनुका साथै आफन्तसँग सम्पर्क बढ्नाले मनमा आनन्द मिल्नेछ। मेहनतले मान सम्मान पनि दिलाउनेछ। तर नयाँ काममा हात हाल्न केही अवरोध आउन सक्छन्। काममा सोचेको प्रतिफल प्राप्त नहुन सक्छ। लेनदेन तथा हिसाब किताबमा होसियार रहनुहोला। सप्ताहमा अग्रजहरूको सहयोग जुट्नाले काम बन्नेछ। विशेष जिम्मेवारी पनि प्राप्ति हुन सक्छ। हजुर, वृश्चिक राशिको बारेमा छलफल गर्नुपर्दा तपाईँको अलिकति प्रारम्भमा खर्च देखिनेछ र सोमबारदेखि चाहिँ स्थितिमा चाहिँ अलिकति सुधार आउँछ भन्ने चाहिँ जनाएको छ। मेहनत गरिरहनुहोला, मान सम्मान तपाईँलाई बढेकै हुन्छ, बढ्दै रहन्छ, आफ्नो कर्ममा लागिरहनुहोला। त्यसै गरी धनु राशिको बारेमा म तपाईँहरूलाई छलफल गर्न गइरहेको छु। जसको धनु राशि छ उहाँहरूले हाम्रो युट्युबको च्यानल बक्समा, युट्युब च्यानलको कमेन्ट बक्समा गई आफ्नो नाम लेख्नुहोला तथा प्रतिक्रिया दिन नभुल्नुहोला। धनु राशि, प्रारम्भमा विशेष अवसर जुट्नुका साथै पछिसम्म फाइदा हुने काम प्रारम्भ हुनेछ। खर्चिलो काम आँट्नाले बीचमा अर्थ अभाव हुने देखिन्छ। सरसापटमा धन बाहिरिन सक्छ। अधुरो काम पुरा गर्नलाई पनि खर्च बढ्नेछ। तापनि लगानीद्वारा भविष्यको मार्गचित्र कोर्ने समय छ। बिहिबारदेखि आफन्तको साथ जुट्नाले स्थितिमा सुधार आउनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। सप्ताहान्तमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। असावधानीले आम्दानीमा बाधा पुर्याउँछ। हजुर, तपाईँले जानकारी प्राप्त गरिसक्नु भएको छ धनु राशिको विषयमा। अलिकति अवसर जुट्छ, तपाईँको प्रारम्भमा अवसर जुट्छ र त्यो अवसरलाई तपाईँले नगुमाउनु होला। अलिकति खर्चिलो काम आँट्नाले अलिकति पैसाको अभाव पनि हुने देखिएको छ। र तपाईँहरूलाई बताउँछु हामी मकर राशिको विषयमा। यति बेला भने मकर राशि जो जसको छ उहाँले हाम्रो च्यानलको कमेन्ट बक्समा गई मकर राशि हुनेले नाम लेख्नुहोला तथा प्रतिक्रिया दिन नभुल्नुहोला। मकर राशि, प्रतिष्ठित काम गर्दै समाजमा स्थापित हुने काम गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर उपलब्धि हात पार्ने समय छ। तारिफ योग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आम्दानीका विभिन्न स्रोत जुट्नेछन्। पेसा र व्यापारमा मनज्ञ लाभ हुनेछ। बिहिबार र शुक्रबार लाभांशहरूका अरूका लागि खर्चिनुपर्ने हुन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव समेत देखा पर्नेछ। बलजफ्ती काम गर्दा बिग्रनेछ। सप्ताहान्तमा भने स्वास्थ्य पनि कमजोर बन्न सक्छ। मेहनत गर्दा काम पनि सम्पादन हुनेछ। हजुर, मकर राशिको विषयमा राम्रै छ। अहिले अब तपाईँले निष्ठामा लाग्नुभयो भने लाभांश देखिएको छ। अलिकति आकस्मिक खर्च पनि हुने देखिएको छ। यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी कुम्भ राशिको विषयमा छलफल गर्न गइरहेका छौँ। कुम्भ राशि जो जसको छ उहाँहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गई, यस कार्यक्रमको कमेन्ट बक्समा गई तपाईँहरूलाई आफ्नो नाम र प्रतिक्रिया दिन नभुल्नुहोला। प्रारम्भमा कुम्भ राशिको विषयमा छलफल गरौँ। प्रारम्भमा कामको चाप देखिए पनि मेहनतले उपलब्धि दिलाउनेछ। धर्म, कर्म र समाज सेवामा प्रवृत्त भइरहनेछ। सोमबारदेखि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। पदासीन व्यक्तिसँग असमझदारी बढ्नाले सरकारी काममा बाधा हुनेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। बुधबार र बिहिबार श्रमको उचित मूल्याङ्कन हुनाले मनज्ञ धनलाभ हुनेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। सप्ताहान्तमा उतार चढाव र आकस्मिक खर्च बढ्नाले कर्जा लिनुपर्ने हुन सक्छ। हजुर, तपाईँहरूले जानकारी प्राप्त गरिसक्नुभयो। अलिकति अवसर भनेको तपाईँलाई बुधबार र बिहिबार जे श्रम गर्नुभयो त्यसमा धेरै अवसर छ र त्यसमा चाहिँ तपाईँले आफ्नो पाइला अगाडि बढाउनु होला। त्यस्तै गरी मीन राशि अर्थात् अन्तिम राशि, जो जसको नाम छ अथवा जो जसको राशि छ उहाँहरूले आफ्नो हाम्रो कमेन्ट बक्समा गई नाम तथा प्रतिक्रिया दिन नभुल्नुहोला। प्रारम्भमा मीन राशिको बारेमा छलफल गरौँ। प्रारम्भमा अस्वस्थका बावजुद कामको चाप बढ्नेछ। ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्।
सोमबारदेखि स्थितिमा सुधार आउनुका साथै विविध समस्या समाधान हुनेछन्। लगनशीलताले पहिलेको स्थितिमा सुधार ल्याउन सकिनेछ। बुधबारदेखि कर्मगतिले उचाइका मार्ग अवलम्बन गर्नेछ। कर्मयोगले राम्रो उपलब्धि दिलाउनेछ। विशेष जिम्मेवारी प्राप्त गर्नेछ। विशिष्ट व्यक्तिसित मित्रता बढ्नेछ। नाम, दाम र इनाम प्राप्त हुनेछ। हजुर, मीन राशिको लागि यो हप्ता निकै नै राम्रो राशिफल भएको देखिन्छ। तपाईँहरूले जानकारी प्राप्त गरिसक्नुभयो। तपाईँले राम्रो काम गर्नुभयो भने नाम, दाम र इनाम पनि प्राप्त गर्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसित पनि मित्रता बढ्ने नै छ। हस्त, आजलाई हामी तपाईँलाई साप्ताहिक जानकारी दिइसकेका छौँ। तपाईँको राशिफलको विषयमा हामी छलफल चर्चा गरिसकेका छौँ। कृपया हाम्रो कार्यक्रम राम्रो लागे तपाईँले यस्तै नयाँ र अपडेटेड भिडियोहरू हेर्नको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानलको नाम रहेको बुटवल अनलाइन मिडिया। बुटवल अनलाइन मिडियालाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला।